देख्न सक्नुहुनेछ। यसरी
यहाँबाट काट्छौँ, यहाँबाट काटेर अनि यहाँबाट हामी वाल उठाउँछौँ। यो चाहिँ यो खेल्नुपर्छ क्या, यसले खेल्नुपर्छ होइन, यसले खेलाउँछौँ।
यो चाहिँ खेल्नुपर्छ।
अनि यहाँसम्म हामी यहाँबाट हामी 20 सेन्टी माथि जान्छौँ।
हजुर,
यो
यसो पारिपट्टिको सिँढी चाहिँ के भयो खास?
सिँढी ठिकै छ, के भएको छ र त्यस्तो छैन, अलिकति
दाइहरू हिजो भावुक भयो, धन दाइ पनि अब बिचरा हेर्नु हल्लुड जस्तो काम लागिसकेको छ, हल्लुड जस्तो दाइ यति रिक्सी मोलेर होइन। अब यो भने नि अब।
हजुर, यो काट्नु पर्दैन सिँढीको लागि?
पर्दैन पर्दैन।
काट्नु पर्यो होला नि त सिँढीको लागि। यो पछि ल दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ। दर्शक महानुभाव, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म उपस्थित भएको छु दिपेश याम्फू। तपाईँहरूको माझमा पल पलको अपडेट, दार्चुलामा भइरहेको गतिविधिहरू प्रत्यक्ष रूपमा चाहिँ भिडियो मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत ल्याइरहेको छु साथीहरू। अहिले भने चाहिँ हामी यो उत्तरपट्टिको जगमा हामी छौँ भनेदेखि यहाँ के हुँदैछ, कसो हुँदैछ त्यो अपडेट देखाउनको लागि यति बेला म आइपुगेको छु। ओहो, ल दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो संरचना निकै नै माथि ल्याइसक्नु भएको रहेछ भने यतापट्टिको भाग ल हेर्नुहोस् त दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ यो उत्तरपट्टिको जगको यो डेटमेन्ट र टावर बिचको यो भागमा यति बेला ढुङ्गा कलेक्सन गर्ने काम धमाधम भइरहेको छ भने हिजो यो स्टिल डेक पिछ्याएर सम्पन्न गरिसकिएको थियो भने हिजो त यो त
हामी यसरी गरिराखेको छौँ क्या,
काट्न भ्याइएको रहेन रहेछ साथीहरू। यो तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति लामो छ यो, तपाईँले देख्न सक्नुहुनेछ।
किनभने
यति बेला हाम्रो इन्जिनियर साहब नवीन ठगुर्ना खुकुरी यता पश्चिममा चाहिँ खुकुरी यस्तो पाइँदैन रहेछ, उहाँ निकै नै यो खुकुरी भिर्न चाहना राखिराख्नु भएको छ र रहर गरिराख्नु भएको छ साथीहरू। त्यो अनुसार उहाँले खुकुरी भिर्दै हुनुहुन्छ यहाँ। ल आहा, होइन यो त मार्बलै छ, त्यो टलक्क टल्किरहेको छ यो त। आम्मामा, कस्तो दामी।
हामीले मासु भात खाएको, मार्बल लगाएको नि। नमस्ते, गुड मर्निङ ढोकदिया सबैजनालाई।
नमस्ते।
सर्वप्रथम म यो पुलमा श्रम गर्न आउनुहुने धरानको टिम होइन, सुरुबाट आउनुहुने सबैलाई म ढोकदिया धेरै धेरै माया भन्न चाहन्छु।
हो,
यो चाहिँ नकाटिदिनु होला यो भिडियो।
हिजो चाहिँ यो जुन स्टिल डेक हामीले बिछ्याएर यहाँ सकेका थियौँ होइन, यसलाई चाहिँ कहाँदेखि काट्ने हो? हिजो त त्यो त फिनिसिङ त भएन रहेछ।
अब हाम्रो डिजाइन अनुसार हामी यहाँबाट काट्छौँ, यहाँबाट काटेर अनि यहाँबाट हामी वाल उठाउँछौँ। यो चाहिँ यो खेल्नुपर्छ क्या, यसले खेल्नुपर्छ होइन, यसले खेलाउँछौँ।
यो चाहिँ खेल्नुपर्छ।
अनि यहाँसम्म हामी यहाँबाट हामी 20 सेन्टी माथि जान्छौँ।
हजुर,
यो लेभलबाट 20 सेन्टी माथि गएर, हुन त हाम्रो क्राइटेरिया अनुसार हाम्रो 25 हो होइन, तर हामी उकालो भारी बोक्छन् होइन, मान्छेहरू लेक जान्छन् होइन, त्यसले गर्दाखेरि हामी 20 सेन्टी राख्छौँ, राखेर अनि यहाँबाट 40 राख्छौँ खुड्किला भर्याङ।
20 सेन्टी, 20 सेन्टी भनेको चाहिँ खुड्किला हो, त्यो भर्याङ हो मतलब।
त्यो पछाडि हामी यहाँ पनि 20 राख्छौँ, अनि 40 गरेर अनि हाम्रो आज काम सब भन्दा हुन्छ।
खास भनेपछि यसको चाहिँ कटिङ यहाँ हुन्छ कि यहाँ हुन्छ?
यहाँ काट्ने हो, यता मैले भनेको यता काट्ने, अनि यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ यहाँ काट्ने भन्नुभएको,
त्यहाँ काट्दा त फेरि खेल्छ होला नि त, फेरि उता खेल्छ, खेल्दाखेरि त ठोकिन्छ।
त्यही त यो नकाटौँ यहाँ काटौँ भन्ने मेरो है, मेरो आफ्नो ज्ञानले
तपाईँ पनि त 108वटा यसले त पुल बनाइसक्नु भएको छ तपाईँले।
7वटा पुल बनाएको हो होइन, तर मैले काट्ने गरेर यही छु है। अब यहाँ यस्तो छ कुरा के छ भने हामी दुईजना इन्जिनियर छौँ होइन, उहाँ सबै सहयोग मबाटै गर्नुहुन्छ होइन, उहाँले पुल बनाउनु भएको छैन होइन।
यहीँ थियो। ओहो ओहो,
अस्ति पनि म जाँदाखेरि लट्ठाहरू यहाँ अट्काएर बिम बाँधिदिएर पारेको पारेको बिम बाँधिएर गएको नि म आफ्नो ज्यानलाई पनि त माया गर्नु पऱ्यो, ज्यानको माया छ नि, ज्यानको लागि म खलङ गएको, घर गएको, म 5वटा सुई लगाएर सन्चो भएर आएको हो होइन।
ओहो, तपाईँलाई अनुभव छ यो बारेमा?
त्यस पछाडि मैले यो सर्वेबाट मैले सुरु गरेको काम है, यो सर्वे पनि मैले गरेको है।
ओहो,
म ड्रोन क्यामेराबाट सर्वे हुँदैन नि, डिजिटल क्यामेराबाट गरेँ भने त एमनीबाट मैले एमनी लेभलबाट त्यो एमनी मेरो तपाईँको 10 सेन्टी उ रहेछ डिफ्रेन्स छ क्या, एमनी लेभल पनि मेरो खराब रहेछ।
हो, हजुर
त्यो खराब एमनीले भए पनि हामीले पुल त सम्पन्न गऱ्यौँ नि।
हजुर हजुर।
10 सेन्टी भने धेरै हो नि, लेभल डिफ्रेन्स हो नि, लेभल डिफ्रेन्स बिग्रिन्छ कि त्यसले गर्दा।
त्यो भनेको चाहिँ के भन्नुभयो खास चाहिँ?
त्यो गर्दाखेरि हाम्रो 10 सेन्टी भनेको हाम्रो यति यति हुन्छ, यति यति 10 सेन्टी।
पारिपट्टिको सिँढी चाहिँ के भयो खास?
सिँढी ठिकै छ, के भएको छ र त्यस्तो छैन, अलिकति यो खुट्किला देखिनु भएन भन्ने कुरा गरेँ मैले।
सक्ने रे अहिले।
पछि यो
राहुल दाईलाई उहाँ मिस्त्रीलाई पारी खटाउनु लाग्नु भएको रहेछ, उहाँले चाहिँ म यहीँ गर्छु भनेर आउनुभएको रहेछ।
ए
उहाँ श्री सर हुनुहुन्छ, इन्जिनियर साहब डमर लिम्बू हुनुहुन्छ।
हजुर
गर्छौँ हामी, किन बिगार्ने, यति राम्रो गरेपछि हे त्यो जाबो त भइहाल्छ नि।
गरेपछि त्यो चाहिँ वास्तवमा यो अहिले लोड भएपछि लेन्जिङ भएर झऱ्यो, झरिसकेपछि त्यो ग्याप बस्यो होइन त, त्यो पनि हो। अहिले चाहिँ यहाँ के के ठिक छ, ठिक छ, दामी छ, दामी हेर्दा दामी छ।
होइन के भएको छैन, पुल त ठिक छ नि, पुलमा के कमी छैन नि, पुल त ठिक छ होइन।
अब क्वालिटी कस्तो छ भन्ने कुरा हो फेरि,
क्वालिटीमा के कमी छ र? हजुरले फोटो खिचिराख्नु भएको छ, भिडियो लिइराख्नु भएको छ, हामीले एक रत्न चिन्दै होइन कङ्क्रिट हाल्दै सबै हेर्नु न गाह्रोमै छ सबै नै।
जहाँ लाउने पनि सामान यही हो होइन। हजुर, भनेपछि क्वालिटीमा कम्प्रोमाइज छैन है।
यो भित्र ढुङ्गा राखेको छौँ होइन।
Thank you so much. अहिले चाहिँ के के हुँदैछ?
अब हामी अब सिँढीको काम गरौँ भन्ने है, सिँढी बनाइहालौँ,
सिँढी, सिँढी बनाइहाल्ने हो यहीँ।
पछि पारिबाट आयो भने फेरि ल्याङल्याङ गर्छौँ क्या, पर्दैन पर्दैन गरिहाल्छ।
पहिले यो काट्नु पर्दैन सिँढीको लागि? काट्नु पर्यो होला नि त सिँढीको लागि।
काट्ने पर्ने भागमा हामी पुगेपछि हामी काटिहाल्छौँ।
ए ल ल, सम्पूर्ण दर्शक पनि यति बेला
तिमी के भन्नु यहाँ यहाँ काट्ट बनाएर, यहाँ काट्ट बनाएर के गर्नु, काट्ट दिउँ
आफै बनाउनु, आफै बनाउनु, हाम्रो हातमा लाउनु। यो सर, यो असोले
यहीँबाट आउने
अन्त कति मिटर हाइट जान्छ अब यहाँदेखि?
यो अब छैन होला, आधा मिटर पनि छैन,
आधा मिटर
40 सेन्टी होला,
ढुङ्गाले अलिक नपुग्ने हो।
छैन धेरै। अब हामी आज सक्ने हो,
मैले पो पत्र हावा गफ नगरौँ न यार, काम गर्ने मान्छे पसिना झरिसक्यो।
सक्ने हो भने आज बालुवाबाट बालुवा ब्लक बालुवा स्टप गरेर यहाँ ल्याएको छु नि हजुरहरूलाई। काम सक्छ
ल, सम्पूर्ण दर्शक पनि यति बेला यहाँ हामी देख्न सक्छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला धमाधम
फुटाउने त बराबर गरिदिनु
यो पछाडिपट्टिको जगको काम पनि अगाडि बढिरहेको छ साथीहरू। ल सम्पूर्ण दर्शक पनि यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दक्षिणपट्टि उत्तरपट्टिको जगको यो अगाडि पछाडि भनौँ न, यो डेटमेनको अगाडि र यो टावरको पछाडि यो वाल तपाईँले हेर्नुहोस् है, यति सुन्दर वाल राख्नुभएको छ। हिजो दिनैभरि इन्जिनियर साहब आफै लागेर चाहिँ यो टिपकारी गर्ने काम चाहिँ धमाधम भइरहेको थियो साथीहरू। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर देखिएछ, सुन्दर देखिएको यो दृश्य तपाईँहरूको माझमा राखिरहेको छु। ड्युटी तपाईँको फेरिएको बालुवादेखि?
होइन, यस्तो मेरो चाहिँ ड्युटी भन्दा नि म अलराउन्ड काम गर्ने हो होइन। जस्तै हाम्रो बलुवा चाहिँ हिजोसम्म स्टोक गरेकोले पुग्ने भयो।
हजुर
अब हाम्रो अलिकति मेन पावर यता कम भएकोले चाहिँ म यता आएको छु।
हजुर, कतिको खुसी हुनुहुन्छ त अब भने चाहिँ दार्चुलाको पुलले पूर्णता पाउन आँट्यो होइन? तपाईँ यति धेरै खटिराख्नु भएको छ मनतन दिएर।
होइन, यस्तो छ, अब खुसी हामी सबै छौँ, म मात्रै खटेको छुइनँ, यहाँ जति पनि आउनुभएको श्रमदाताहरू सबै खट्नु भएको छ।
हजुर हजुर
जसले जति सक्नुहुन्छ होइन, आफ्नो क्षमता अनुसार होइन गरिराख्नु भएको छ। हामी सबैले कसैले पनि धेर गरेको छैनौँ, थोर पनि हामी सबैले एकरूपता लिएर होइन बराबर काम गरेको छौँ। र अब खुसीको कुरा चाहिँ म पनि आएको महिनाले त 2 महिना प्लस भयो, जेठ के अरे वैशाख 19 गते आएको।
हजुर हजुर
आएर यहाँ काम गरिराख्दाखेरि मलाई अब चाहिँ है एकदम म खुसी छु, किनभने हामीले 98% काम सिद्धिसक्यौँ
हजुर। यो तपाईँले ठ्याक्कै यो काम गर्दै गर्दा अथवा दान गर्दै, श्रमको दान गर्दै गर्दाखेरि यो पुल कतिको राम्रो बन्यो भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ, विश्वास हुनुहुन्छ, तपाईँलाई चित्त बुझिराखेछ?
होइन। अब यो चाहिँ कस्तो छ भने हामीले छिटो छिटो पनि गऱ्यो।
ठ्याक्कै भनिदिनुहोस् आज।
जस्तो यसमा माल मिटरमा चाहिँ कसैले शङ्का नगरे हुन्छ।
हजुर, गुणस्तरको हिसाबमा हेर्ने हो भने?
यहाँ गुणस्तर त फर्स्ट क्लासमै पर्छ होइन, एक नम्बरमा पर्छ, यतिको करिब करिब बन्दैन।
हजुर, भन्दैन।
जस्तै यो हाम्रो ठेक्का प्रणालीदेखि गर्छ नि कामहरू, यतिको बन्दै बन्दैन।
हजुर, ओहो, भन्दैन।
यो जस्तै ब्रिटिसको कादुरीहरूले गरेको कै लेभलमा पुगेछ,
हजुर, भनेपछि कादुरी संस्थाले जति गुणस्तर संरचना बनाउँछ त्यत्तिकै गुणस्तरमा यो बनेको छ भन्ने कुरा तपाईँको ठोकुवा हो यो।
त्यति 100% हो यो। किनभने म पनि निर्माण व्यवसायी नै हो पहिला होइन, मैले पनि धेरैवटा काम गरेको छु, तर यो तपाईँको झोलुङ्गे पुल चाहिँ मैले बनाएको छुइनँ होइन।
हजुर
अरू काम गर्दाखेरि मलाई थाहा छ नि त होइन, कसरी गर्छ के गर्छ सबै थाहा छ।
हजुर,
तर यो दुम्लिङको काठा खोलाको यो पुल चाहिँ तपाईँको गुणस्तरमा चाहिँ एक सुता पनि तलमाथि छैन, छैन।
कम्प्रोमाइज छैन यहाँ।
यसो त दुई मात्रै छैन होइन।
यो किन त्यस्तो भयो होला यो?
यो चाहिँ यस्तो भयो, हामी सबै अब श्रमदाता परिपक्व नै छौँ होइन, हामी यहाँ आउने सबै काममा दक्ष छौँ होइन।
हो,
र हामीलाई पनि थाहा छ, जस्तै हाम्रो यहाँ जो इन्जिनियर साहब हुनुहुन्छ डमर साहब, उहाँ चाहिँ ब्रिटिसको वेलफेयरमा, गोर्खा वेलफेयरमा पहिलो काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ जस्तै ब्रिटिसको नर्म्स अनुसार नै यहाँ पनि त्यसरी नै निर्देशन दिनुभएको छ होइन। हर कुरो आफै उहाँ लाग्नु भएको छ होइन। जस्तै हामी श्रमदाता जति उहाँ पनि खट्नु भएको छ, उहाँ इन्जिनियर भए पनि र अब उहाँको टेक्निकल पाटो छँदैछ, तर उहाँ श्रमदाता सँगसँगै होइन काम गर्नुभएको छ, बल्ल घोल्नु भएको छ, वाल लाउनु भएको छ। त्यो भएर यो यसमा चाहिँ गुणस्तरमा चाहिँ तपाईँको एकै सुता पनि तलमाथि छैन, एकदम राम्रो फर्स्ट क्लास हो।
हो, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्।
अगुवा श्रमदाता मणि थेगिम हुनुहुन्थ्यो, उहाँसँग यति बेला हामी जोडिएर कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, यति बेला यहाँ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ जोडाइको मसला बनिसकेको छ। जोडाइको मसला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ नि यति बेला हाम्रो अग्रज दाई राजकुमार दाई हुनुहुन्छ भनेदेखि यता हाम्रो दाजुको नाम किशोर राई दाजु हुनुहुन्छ। उहाँहरू दुईजनाले यति सुन्दर मजबुत राम्रो जे भने पनि जे भन्दा पनि भयो, यति मसला चाहिँ यति बेला बनाइराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। मन तन लगाएर चाहिँ यसरी बनाएकै कारणले गर्दाखेरि आज यति सुन्दर दार्चुलाको पुल निर्माण भएको छ। यो कुरामा हामी कोही कतै पनि हामी शङ्का छैन भन्ने मलाई लाग्छ दर्शकवृन्द। भने चाहिँ यहाँ सिँढी बनाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू। पारिपट्टि हामी देख्दैछौँ, बेला यहाँ हामी देख्न सक्छौँ अगाडि हाम्रो पूर्ण दाजुले चाहिँ नि यो गाह्रो लगाउने काम धमाधम गरिराख्नु भएको छ। यो चाहिँ स्टेप छोडिने रहेछ। अब चाहिँ एक स्टेप यो तल एक स्टेप छ, त्यस पछाडि यहाँ आएर चाहिँ अर्को स्टेप छोडिँदैछ, यो अर्को स्टेप छोडिँदैछ। यसो हुँदा निकै सुन्दर पनि देखिने रहेछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी दिन प्रतिदिन दार्चुलाको पुल निर्माण कार्य चाहिँ यसरी अगाडि बढिरहेको छ।
कुनै मिलाउने हो,
होइन, उहाँ मिस्त्रीलाई सोध्नु त राम्रो देख्छ के भन्नुभयो?
होइन होइन, यो यतै ल्याउने हो, यतै कुनैमा ल्याउने हो।
ए परेन, त्यही लेभलमा ल्याउने हो। ल ठिकै छ। उहाँले त्यो कमन सेन्स लाउनु भयो, उहाँले होइन कमन सेन्स लाउनु भयो, केही छैन। स्टेप राख्ने भन्ने कुरा थियो। अहिले इन्जिनियर साहबको निर्देशन अनुसार चाहिँ के भयो भनेदेखि स्टेप नराख्ने, यसलाई यही लेभलमा लिएर जाने भन्ने खालको कुरो।
फेरि भत्काइदिए यसो गर, तर हामीले गर्ने कुरा चाहिँ यही हो, नक्सा त्यही हो।
होइन होइन होइन, पर मिस्त्री अर्को मिस्त्री दाइले भन्नुभयो कि
ल सम्पूर्ण दर्शक हेर्नुहोस् है, यसरी काम भइरहेको छ।
कुरा चाहिँ भनेको मैले तपाईँलाई।
ल यसरी चाहिँ नि काम अगाडि बढिरहेको छ साथीहरू। यति बेला यो स्याडललाई चाहिँ नि चट्टसँगले चाहिँ नि फिनिसिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ दर्शकबिन। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी फेरि वारेदेखि पारी तर्ने काम गरिरहेका छौँ, तर रिक्स मोलेरै यो काम गरिरहेका छौँ साथीहरू। केही छैन यो, तर यो डोरी छ, डोरी पकड्ने काम यति बेला हामी यहाँ गर्दैछौँ। डोरी पकाडेर नै यति बेला हामी चाहिँ वारिपारी गर्दैछौँ साथीहरू। यहाँ उस्तै मान्छे हिँड्न सक्ने अवस्था छैन साथीहरू। जेन्जीहरूलाई देख्दैछौँ आज यहाँ हामी, जेन्जीहरूले पुरै यहाँ चाहिँ नै बोल्टु कस्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ यहाँ साथीहरू। ल सम्पूर्ण दर्शक यति बेला जेन्जी युवाहरूलाई हामी देख्दैछौँ। पूर्ण भीम नाम पक्कै पनि लिनै पर्छ यहाँनिर। उहाँहरूले चाहिँ यति बेला यो काम गर्न कति सजिलो छ भाइ?
केही छ दाजु, सिकाउनुहुन्छ उहाँहरूले।
सजिलै छ।
हाम्रो
गुरुहरू हुनुहुन्छ नि त होइन?
विज्ञान दाजु हुनुहुन्छ, उहाँ चाहिँ पुलको एकदमै पहिलादेखि नै पुललाई धेरै पुलमा काम गर्नुभएको रहेछ। उहाँ चाहिँ जस यो पुलमा अग्र पदमा रहेर काम गरिरहनु भएको छ।
अनुभव
जस उहाँले चाहिँ प्रसाद सरले नै मान्नु भएको छ, त्यतिसम्मको उहाँ चाहिँ दक्ष।
है है 15 वर्ष रहेछ नि त, अलिकति होइन। ल यति बेला जेन्जीहरूलाई हामी यहाँ यसरी चाहिँ हामी देखिरहेका छौँ साथीहरू। के झऱ्यो ढुङ्गा झारे त साथीहरूले। ल है सम्पूर्ण दर्शक यसरी चाहिँ नि उहाँहरूले बक्का बक बक्का अब थोरै ल बक्का बक चाहिँ नि यसरी चाहिँ रिचेक गर्ने काम, फिक्सिङ गर्ने काम, रिचेक गर्ने काम यति बेला गरिराख्नु भएको छ। फिक्स गर्ने काम अब भने चाहिँ फिक्स हुँदैछ, यो अन्तिम हो यो, तर रिचेक गर्ने निकै समय लाग्छ भन्ने खालको कुरा पनि छ दर्शक महानुभाव। यसरी सेफ्टी सहित उहाँहरूले चाहिँ नि काम गरिराख्नु भएको छ। अलिकति पनि मिस्टेक नहोस् र तलमाथि नहोस् भन्नको लागि चाहिँ
मिस्टेक भयो कि तुमले खोला सुई,
अलिकति मिस्टेक भए कि दुम्ली खलेमा सही गयो, स्वर्ग यहीँ हुन्छ,
तुमले खोला सुई यही हो महाकालीको बास, परिवारको नाश।
महाकालीको बास। ओहो, हामी सकुशल सानो पनि चोट नलागिकन पूर्व हामी फर्किनुपर्छ होइन त?
हजुर हजुर हजुर।
ल ल ल सम्पूर्ण दर्शकबिन यति बेला प्रशासनले फेरि फाइनल गर्दै आउँदै हुनुहुन्छ। के लुज भेट्नुभयो क्या सर?
होइन म यहाँ
रिचेक फेरि तपाईँले
हेर्नु न कुन कुन लाइनको चाहिँ हेर्दैछु मान्छे। फाइनल काम गर्दै जानु पऱ्यो नि
ए ए कुनै कुनै त बिर्सिन्छ पनि होला है सर है।
त, बिर्सिन्छ नि बिर्सिन्छ नि। अब सबै म फाइनल चेक गर्दै जानुपर्छ। उहाँ चारजना दुई रोमा जान्छन्, फेरि म चाहिँ यसो बामे सर्दै फाइनल कमान्डरले त फाइनल चेक गर्नु पऱ्यो नि त, त्यो भएर
ए तपाईँ पुरा मिहिन ढङ्गबाट, ओहो मिहिन ढङ्गबाट होइन सर? ल हेर्नु साथीहरू यति बेला यहाँ
त्यो भएर चाहिँ फाइनल चेक गर्दै जानुपर्छ। घुम्दैछ नि होइन सर, हेर्नु न, ल फाइनल हेर्नु पऱ्यो नि।
ओहो घुम्दैछ, पुरै घुम्दैछ। ए यो त निकै मेहनत पो लाग्ने रहेछ सर,
यो त अब टाइम लाग्नेछ निकै नै।
निकै लाग्ने रहेछ है सर। फेरि यो रिक्स काम हो नि त यो होइन, यो हामीले चाहिँ तपाईँको दरो पक्रेन भने कसेन भने फेरि रिक्स हुन्छ नि त होइन?
हो त, यो त खतरा हो न, हुँदैन नि, छिटो छिटो हिँड्दैन हल्लिएर फेरि हुन त सालै पछि यसलाई हामी रिपेयर गर्छौँ। अब यसको चाहिँ संरक्षण समिति पनि बनाएको छौँ हामीले।
हजुर हजुर,
जाँदाखेरि हामी जो उद्घाटनको दिन यस्तो कीहरू होइन,
सबै उहाँलाई चाहिँ
हाम्रो यहाँको संरक्षण समितिको अध्यक्ष हाम्रो यो जीवन बुढाथोकी दाई हुनुहुन्छ, त्यो उहाँ वनको अध्यक्ष हुनुहुन्छ, सामुदायिक वनको।
बुढाथोकी हुनुहुन्छ,
अस्ति समिति गठन गरेको छ, उहाँलाई सबै टुल्सहरू हामी जिम्मा दिएर, सरी म तपाईँलाई पो खेल्दै हामी
उहाँलाई चाहिँ नि जिम्मा दिएर जानुहुन्छ। यहाँको चाहिँ नि सबै जिम्मा उहाँलाई दिएर।
उहाँको सँग चाहिँ टिम बनाइदिएछौँ हामीले।
हजुर हजुर,
हेर्नु न हिँड्नु छ नि, त्यो सबै हामी जिम्मा दिएर जान्छौँ।
ए
तर हामी सालमा एकपल्ट आउँछौँ, साल सालमा आउने निगरानीमा के कस्तो छ हेर्ने हो भन्ने कुराहरू।
हो हो हो, पक्कै निगरानीमा होइन त, के छ कस्तो छ कतिको संरक्षण भइरहेछ भन्ने कुरा होला होइन सर?
अब बनाएर यस्तो छ नि, बनाएर मात्रै ठुलो कुरा त्यसलाई संरक्षण गर्नु पर्यो, रेखदेख हेरचाह गर्नु पर्यो होइन।
ओहो ओहो
हामीले त्यो सर्दै दल आधारमा क्या 2-3 वर्षमा 25 लाखसम्म बिरुवा रोपेँ नि, त्यो रोपेर त्यति छोडेको भए त्यो पलाउँदैन क्या, गाई बस्तुले ऊ के अरे घाँसले खाइहाल्छ नि त।
हो, अहिले फल्दैन थियो होइन? हो
संरक्षण गर्यो, त्यसलाई गोडमेल गर्यो, त्यस्तो नि यत्रो पुल बनायो हेर्नु न अब होइन।
हो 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 हो,
यो पुललाई पनि संरक्षण कसरी गर्ने, यसलाई लामो समयसम्म यसलाई मेन्टेन गर्नु पनि त पऱ्यो नि त होइन। त्यो भएर हामी साल सालमा आउँछौँ यहाँ हेर्न कस्तो छ के छ होइन।
पऱ्यो पऱ्यो पऱ्यो, ओहो ओहो
संरक्षण समितिसँग हामी फोन वार्ता गर्छौँ, त्यस्तो छ प्लानिङ हाम्रो छ।
ओहो, हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल फेरि पनि हामी जोडिने नै छौँ दर्शक महानुभाव। यति बेला चाहिँ रिचेक गर्ने काम धमाधम भइरहेको, रिचेक गर्ने काम धमाधम यसरी भइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, दार्चुलाको पुल कसरी कहाँ कति बनिरहेको छ भन्ने तपाईँहरूलाई निकै चासो व्यक्त हुनसक्छ। त्यसो भएको हुनाले गर्दा हामीले एक एक गरेर यहाँको कामहरू चाहिँ देखाइरहेका छौँ साथीहरू। यति बेला दर्शकबिन हामीसँग हुनुहुन्छ अगुवा श्रमदाता हाम्रो प्रसाद राई सर, नमस्कार, गुड मर्निङ।
नमस्ते, जय गोर्खा, स्यालुट छ।
ओहो दिनदिनै खुसीको मोडमा हामी छौँ, किनभने दार्चुलाको पुलले पूर्णता पाउँदैछ।
हो, जति हेऱ्यो माथि बिरुवा बढेको बढेकै छ, अर्को माथिको बिरुवा बढेको बढेको छ, हेर्नु न।
जति भने पनि यो कमी नै हुन्छ होइन खुसीको कुरा चाहिँ।
एकदमै।
हिजो हाम्रो नवीन सर पनि निकै भावुक पनि हुँदै हुनुहुन्थ्यो होइन?
मेरो दाइहरू हिजो भावुक भयो, धन दाइ पनि अब बिचरा हेर्नु हल्लुड जस्तो काम लागिसकेको छ, हल्लुड जस्तो दाइ यति रिक्सी मोलेर होइन। अब यहाँ भने नि अब यस्तोमा पुलमा चढेर काम गर्दा ट्रेनिङ प्राप्त मात्रै चढेर चाहिँ यो नट बल्टहरू बाँध्नुपर्छ क्या।
हजुर हजुर हजुर,
रिक्सी मोल्दै मोल्दै दाइ पारी पुग्नुभयो होइन।
हो,
खाना पनि खानु झर्नु नभई नभई
हिजो खाना नखाइकन तपाईँले स्टिल डेक बिछाइसक्नुभयो
माथि नै त्यो डोरीले चिउरा र पानी मागी खाइयो।
चिउरा र पानीको भरमा।
अनि दाइ अलिकति भावुक हुनुभयो। अब त्यत्रो काम गरे र आउटपुट राम्रो आउँदा, राम्रो रिजल्ट आउँदा होइन, खुसीको प्लस काम गर्दै गरेको पनि नदेखेर विरोध गर्नेहरूको अलिकति त्यो शब्द मनमा आएछ दाईहरूको र अलिक भावुक भयो दाईहरू।
हजुर।
अब तिनैजना मेरो दाईहरू, दुईजना मेरो दाईहरू भावुक हुँदा म नि कता कता धेरै उ भएँ होइन, म चाहिँ सम्हालेँ।
हो हो हो, पक्कै पनि।
तपाईँले अस्ति मलाई त्यहाँ पारेछ नि त, त्यो भएर चाहिँ
पक्कै पनि हामीले यति अथक मेहनत गरिराखेका छौँ होइन, ज्यानको बाजी लाएर काम गर्दैछौँ नि यहाँ, यो सजिलो छैन नि होइन।
हो त। यो त मैले भने नि अब यो इक्जाम्पल है, यो लामो छोटो भयो भने काम गर्नु अप्ठ्यारो हुन्छ।
तर मान्छेले तपाईँको जस दिँदैनन्।
यो लामो छोटो बाइचान्स चिप्लेर झरे पनि झड्काले मान्छेको रिड टुट्छ, ऊ भएर मान्छे मरिन्छ क्या। तर अलिकति खुट्टा पनि अलिकति 1 इन्च पनि चिप्लिनु भएन क्या, चिप्लियो पनि तल झुलिन्छ गएर झड्का हान्छ नि त बडीको। अब 60, 70, 80 किलोको वेटले झड्का हान्नु भनेको त पछाडिको रिड हड्डी भाँचिन्छ नि, मान्छे मरिन्छ।
ओहो, भाँचिन्छ। ओहो
तर त्यस्तो रिस्कलाई पनि हामीले मोल्दै न ट्रेनिङ प्राप्त थियो होइन, फर्स्ट टाइम हो नि त हाम्रो यो त अनुभव।
ओहो हो हो
तर स्पेसली हामी लक्कीले के भने विज्ञान दाई 15 वर्षसम्म कादुरीतिर यो झोलेपुलो काम गर्नुभएको रहेछ। अन्तिम क्षणमा आउनुभयो दाजु, अन्तिम श्रमदाताको ग्रुपमा आउनुभयो र विज्ञान दाजु 63 वर्षको दाजु 2 दिन अस्ति त हिजो दिनभरि 63 वर्षको बुढा, उसको जमानामा पो 15 वर्ष काम गर्नु, अहिले त म्याचो बुढा मान्छे हो नि त 63 वर्षको।
ओहो ओ
झुन्डी झुन्डी हामी काम पुरा गऱ्यौँ हिजो चाहिँ।
हजुर
जो काम चाहिँ हिजो हामी 7 बजीसम्म कम्प्लिट गऱ्यौँ।
हजुर,
एकदमै रिस्कलाई चाहिँ आजदेखि अलिकति हामी डेन्जर खतरा जोनबाट चाहिँ अलिक टरेको हो हामी आजदेखि चाहिँ। हजुर।
टरेको छ है आज चाहिँ।
तर म त हिजो त वास्तवमा हिजोसम्म यो पारी पुगेन सोचिबस्थेँ राति पनि होइन, लट्ठामा झुन्डिनु यस्तो भएन, लट्ठामा झुन्डिएर हेर्नुभयो नि तपाईँहरूले, त्यो वास्तवमा चान्चुने कुरा थिएन। भन्दाखेरि थिएन भन्नुभयो, त्यतिखेर म खतरा छ यो त डेन्जर छ भनेको भए त मान्छे होपलेस हुन्थ्यो, केही हुँदैन भन्दै मोटिभेट गर्दै उता गीत बजाउँदै होइन गऱ्यो। पारी पुगेपछि मलाई पनि अलिकति ढुक्क महसुस र आजदेखि अलिकति सेफ्टी जोनमा छौँ भनेर मैले धेरै फिल गरेको छु।
हजुर, जसरी आज यो पुलले पूर्णता पाउँदै गर्दाखेरि हेर्दाखेरि बाहिरबाट जसरी हेर्दा ठ्याक्कै सजिलो जस्तो देखिन्छ होइन, तर वास्तवमै यहाँ खटेर काम गर्नु त धेरै नै चुनौती थियो नि होइन सर?
छैन नि, छैन। किनभने आज शिलान्यास गर्दाखेरि 2 महिना 12 दिन भनेको 72 दिन हो होइन।
ओहो,
72 दिनमा चाहिँ यत्रो काम हुनु भनेको एउटा चान्चुने च्यालेन्ज छैन। किनभने यसको लम्बाइ पनि मैले हिजो नापेको छु, 77 मिटर भनेको फिटमा त थुप्रै हो होइन। यसको मैले गहिराइ कति उचाइमा छ त्यो पनि नापेको छु।
हजुर
र तपाईँहरू मिडियाकर्मी साथीसँग यो जाली लगाइसकेपछि तपाईँहरूले मिडियाकर्मी सबैले राखेरै टेपै बिछ्याएर म नापेर देखाउनु पर्नेछ।
हजुर हजुर
किनभने कतिपयले त भन्दैछ नि सुक्खा खोला सानो ठाउँमा जीवन सर ऊ यस्तो ऱ्याङ्कर ल्याउनुपर्छ ल डोरीको भनेर खिसीटुरी गर्दैछ नि त।
हजुर
उहाँहरू चाहिँ म मिडियाकर्मी राखेरै यसको पुलको लम्बाइ, यसको कति गहिराइ सबै म देखाउँछु, म टेप लाएर नापेर देखाउनु पर्नेछ। तर यो जाली लगाइसक्छु, तपाईँहरूलाई सेफ्टी हुँदैन भनेर यो लगाइसकेपछि तपाईँलाई बिचमै लान्छु, बिचमा लगेर चाहिँ नापेर देखाउनु पर्नेछ।
हजुर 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 हजुर, भनेपछि धेरै नै चुनौती छ यहाँनिर
त्यस्तो छ। धेरै चुनौतीको त हिसाब छैन नि, कहाँ अनि यो पुल बनाउनु जस्तो होइन, भिरमा यस्तो माथि कहाँ सजिलो छ र नि, धेरै छ नि, टफ भन्दा पनि टफ छ क्या।
होइन? सजिलो छैन है। हजुर
त्यो भएर के भन्छ अब त सकिन सकिन लाग्यो। आज हामी यो नट बोल्टु फाइनली कस्दै जान्छौँ होइन। यो आज दिनभरिमा सकियो भने फेरि बेलुकातिर जाली लाउने प्लानिङ छ। तर पनि विज्ञान दाइले भन्नुहुँदैछ यो चाहिँ धेरै टाइम लाग्छ, यसलाई चाहिँ फाइनल कस्दै कस्दै लगेर चाहिँ यहाँ चाहिँ 6जना लाग्छौँ अहिले।
ए
अनि बेलुका सायद जाली पनि लाउने, जाली पनि हामी यो चेन पुलीबाटै तान्ने प्लानिङ गरेका छौँ, छिटो र राम्रो हुन्छ भन्नुभएको छ।
हजुर, यस।
हजुर।
आम जनताहरूलाई दार्चुलाको यो पुलको डेकबाट उठेर के भन्न चाहनुहुन्छ?
आम जनता सारा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि सामाजिक सञ्जालमा हाम्रो यो पाँचजना मिडियाकर्मी हुनुहुन्छ यहाँनिर, उहाँ मिडियाकर्मीले टेलिकास्ट गरेको, ब्रोडकास्ट गरेको फाइनल त्यही हो, सत्य तथ्य। र बाँकीले को कता कोठामा लुकेर कोठाबाट यता भिडियो तानेर यसो फोटोहरू काटकुट गरेर देखाएको आधिकारिक होइन। म भन्छु यहाँ श्रमदान गर्न आउने श्रमदाताहरू 400 लगभगमा आएको श्रमदाताहरूले उहाँहरूको सामाजिक सञ्जालमा हालेको फोटो भिडियो र यहाँनिर मिडियाकर्मीहरू हुन्छ, मेरो आवाज, हाम्रो आवाज, हाम्रो कोका, अनि अर्को हाम्रो खुवालुङ र क्लिक धरान 5वटा मिडियाबाट आएको मात्रै ओन ग्राउन्डको चाहिँ फाइनल र सत्य तथ्य रिपोर्टिङ हो, म त्यो भन्छु। र तपाईँहरूले जति पनि मान्छेले उल्टापाल्टा विरोध प्रतिरोध गरेको छ त्यो कुरा सबै सत्य छैन।
हजुर,
हामीले ओन ग्राउन्डमा तपाईँहरूले जो विश्वासले हामीलाई यहाँनिर अहिलेसम्म साथ सपोर्ट गरिराख्नु भएको छ होइन, त्यो साथ सपोर्ट सधैँ रहोस्। तपाईँको
अन्तमा यो गहिरो छैन रहेछ अथवा हाइट चाहिँ निकै कम रहेछ भन्नेहरूको लागि एकचोटि हेरौँ न, यो कति छ? यो त यो त आँगै जिलिङ्ग हुन्छ त, यो त्यस्तो पनि भनिरहेका रहेछन् क्या।
यो तल छ यो
खास
35 मिटर भने 100, 150, 120-30 फिट हाइटमा छ यो चाहिँ खोलाबाट।
यहाँदेखि खिच्दाखेरि चाहिँ अलिकति होचो जस्तो देखिएको एउटा फोटो पनि निकै सामाजिक सञ्जालमा भाइरल गरेको रहेछन् होइन।
ए उहाँहरूले कस्तो भन्छ भने यो पुलदेखि स्टार्टिङमा त जमिन लेभलै हुन्छ नि त, त्यहाँदेखि त यसको त हाइट बढ्दै जान्छ नि त। यतातिर फोटो काट्दै क्या लिएर भुइँतिर जमिनदेखि कतिमा लाएको भनेर देखाउँछन् कि। त्यही त मैले भनिसकेँ नि, जति पनि सामाजिक सञ्जालमा यो पुल होइन विरोध र नराम्रो के भन्नु क्या, जो मान्छेले एउटा सानो साँगुला भन्छ नि त्यो धरानतिर थुप्रो छ अरू विरोध गर्ने त
साँगा लाउने ठुलै धेरै ठाउँ छन् मतलब।
आफै पनि यसो साँगु साँगु लाएर पनि यसो देखाउनु, काठको पुलहरू पनि बनाएर यसो बरु काम गर्नु नि हौ। यत्रो महान काम भइरहेको छ, त्यो हावामा के खण्डन गरेको, लाज मर्दो नगर्नु हो त्यसरी। यसको त म त तपाईँलाई भनेँ नि, यो जाइला चाहिँ सबै तपाईँलाई टेप नापेर सबै देखाउँछु, कति फिट छ, कति हाइट छ, के छ, कति गहिराइमा छ होइन, सबै देखाउँछु नि। अब त्यहाँबाट हेर्दा पो यहाँनिर यहाँ जमिनै छ नि त।
हो
यहाँ त्यो अगाडि गएपछि त मान्छे योदेखि यहाँ अगाडि बढेपछि त हाम्रो नडराउने मान्छे नि खुट्टा उ हुँदै थियो होइन। त्यो अलिकति व्यर्थ कुरा बोल्ने साथीहरूलाई त अलिकति उ लाग्छ मलाई, तर जति बोल्नु मतलब छैन,
है। उत्तर दिनु पनि व्यर्थ हुन्छ जस्तो लाग्छ है।
व्यर्थ क्या त, व्यर्थ के सम्झाइराख्नु, त्यो नलेजै नभएको साथीभाइलाई त भन्नु पनि अब नभएको अलिकति कम नलेज चाहिँ खतरा हुन्छ अरे नि त होइन।
पक्कै पनि हो।
त्यो कम नलेजवालासँग त्यस साह्रो त्यो बोल्नु पनि अलिक उ लाग्छ मलाई त, जवाफ दिनु पनि।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
ल यति बेला भने चाहिँ हामी
राजेश के
Thank you so much.
यो स्टिल डेकलाई रिचेक गर्ने काम धमाधम भइरहेको छ भनेदेखि यति बेला भने चाहिँ दर्शक पनि यहाँ हामी देख्न सक्छौँ यति बेला यो सिँढीलाई सकार्ने काम हुँदैछ र यो अघिसम्म चाहिँ हिजोसम्म चाहिँ यो स्टिल डेक नराख्दाखेरि चाहिँ यो तल लच्किएको थिएन है। अहिले चाहिँ स्टिल डेक राखिसकेपछि चाहिँ यो तल लच्किएको माथि उठेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले चाहिँ नि यसलाई चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सकार्ने काम उहाँहरूले गरिराख्नु भएको छ।
त्यस्तो छ यहाँ के छ भने यो बिग्रिएको पनि होइन, केही पनि होइन।
यो के भएको खास चाहिँ यो दाइ यो?
तपाईँले देख्नुहुन्छ कुनै ठाउँ योभन्दा अर्को पनि राख्दै हुन्छ होइन, फेरि यहाँ होइन हिँड्दा केही समस्या पनि छैन है। तर यो चाहिँ कस्तो भने यो पुल चाहिँ एउटा सिर्फ झोलुङ पुल मात्रै होइन, यहाँ सम्पित हर्क साम्पाङको नाम जोडेको हुनाले चाहिँ हामीले एकदम जति सक्दो राम्रो बेस्ट दिउँ भन्ने मात्रै हो।
हजुर
नभए भाइहरूलाई केही समस्या छ त अहिले हिँड्दा गयो होइन, भाइ पनि जानुभयो, यो फेरि मजाले खुट्टा पनि भित्रै जान्छ।
हो छैन,
तर यो चाहिँ कस्तो भने हिजो हामीले बनाउँदै गर्दा यो लेभलमा एकदम राखेर गरेको हो।
गरेको
तर कस्तो भने यो पुल गर्दा बोली बिचमा अलिकति लोड पर्दो रहेछ, अनि मान्छे हिँड्दा अलिकति उठ्दो रहेछ।
लच्किएर गयो
अनि यसलाई किन थोरै भए पनि 19-20 पोइन्टहरू किन राख्ने, 100मा 100 दिउँ भनेर मात्रै क्या यो।
भने चाहिँ यो बढाउनु पर्यो, यो ढलाइ बढाउनु पर्यो
यसलाई अलिकति उठाउँछु, अनि यो ग्याप पनि अलिकति यहाँ हामी
अगाडिमा यो यसलाई खोल्नु पर्यो,
यो खोल्दा चाहिँ काम गर्नु सजिलो त्यही भएर।
सजिलो भयो। ए हे ल दर्शकबिन, र यो चाहिँ अस्तिसम्म चाहिँ यहीँ थियो, अहिले चाहिँ स्टिल डेक लगाइसकेपछि चाहिँ लच्कियो।
यो पुरानो यहाँ हाम्रो यो छ अहिले नयाँ पनि यो।
लच्किसकेपछि अहिले चाहिँ यो अहिले चाहिँ अब चाहिँ फिक्समा पुगिसक्यो भने त यो फिक्समा पुगिसकेपछि चाहिँ अब यसलाई बढाउने यहाँसम्म, अनि यसलाई पनि अलिक होचो छ, यसलाई अलिकति माथि बढाउने।
अब यो फिक्स भयो।
तर त्यो काम गर्नको लागि यो 2-3 वटा स्टिल डेक चाहिँ हामीले खोल्नै पर्ने अवस्था आएको छ।
सजिलो होस् भनेर।
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला खोल्ने काम धमाधम इन्जिनियर साहब आफै पनि लागिराख्नु भएको छ।